नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बालेन शाह यस्ता एक्ला मेयर हुन् जसको सामाजिक सञ्जालको एउटा सामान्य पोस्टले पनि ठुलै खलबली मचाउँछ। कसैलाई नटेर्ने, कोही सामु नझुक्ने अनि आफूले चाहेको र थालेको काम हुनैपर्छ भनेर अड्डी कस्ने बालेनको स्वभावलाई स्वतन्त्र युवा पंक्तिले वाहवाही गर्दा पार्टीमा लागेका युवाहरूले भने आलोचना गर्दै आएका छन्। उनका कामदेखि विचार र अभिव्यक्तिसम्मले बेला बेलामा उधुमै मचाउँछ। यो बीचमा त झन उनको लफडा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै पर्यो। सडकको विषयमा बवन्डर गर्दै बालेनले यातायात मन्त्री खुइल्याउन खोजेका थिए, जहाँ मन्त्री र बालेन बीच जुङ्गाको लडाईँ चलिरहेको थियो। तर त्यसैमा ओली आफै जोडिन आइपुगेपछि बालेनको रिस ओलीतिर फर्कियो र बालेनले ओलीलाई चोट पुग्ने तीखा शब्दले प्रहार गरे, जसको पीडा सहन नसकेका ओलीले न्युरोड प्रकरणमा बालेनलाई साइजमा त ल्याए, तर यसपछि बालेन चुप लाग्छन् कि जाइ लाग्छन् त्यो चाहिँ कौतूहलताको विषय बनेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। एमाले अध्यक्ष ओलीमाथि भारी बन्दै एक्ला मेयर बालेन। न्युरोड कालोपत्रे विवादमा ओली र बालेन आमने सामने। बालेन ओली खुइल्याउने, ओली बालेनलाई तह लगाउने। सोमबार बिहानको 10 नबज्दै काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मर्ममै प्रहार गर्ने गरी एउटा पोस्ट गरेका थिए। एमाले अध्यक्ष ओलीको मुटुमै ढ्याङ्ग्रो बज्ने गरी बालेनले पोस्टमा लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिएकाहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हलन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनुहोला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। यो पोस्टमा बालेनले प्रयोग गरेका शब्द यति धारिला थिए कि यसले ओलीलाई खटपटी हुने गरी चोट दिने नै भयो। भयो पनि ठ्याक्कै त्यस्तै। संसद भवनमा गिरिबन्धु टी स्टेटको कुरा आइरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले बालेनसँगको रिस आगो जसरी पोखे। आफूलाई सोधिएको प्रश्नको संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले यसको जवाफ बालेनलाई सोध्नु भन्दै हिँडे।
गिरिबन्धु टी स्टेटको कुरा एकदम आइरहेछ।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
बालेनले तर स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
एमालेका सांसदहरूले समेत गिरिबन्धु प्रकरणमा आफ्ना पार्टी र अध्यक्षमाथि अनावश्यक आरोप लगाएको भन्दै मंगलबार सदनमा समेत बालेनको चर्को आलोचना गरेको छ। बालेन र सडक डिभिजनको विवादमा एमाले अध्यक्षलाई बीचमा ल्याउने काम गरेको भन्दै एमाले बालेनप्रति आक्रोश व्यक्त गरेको हो।
काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ।
आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो। यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु।
किन आक्रोशित बन्दैछन् बालेन? यस्तो छ यो प्रकरणको नालीबेली। सुरुमा यो प्रकरणको सुरुवातबाटै बुझौँ। गत साता बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई सम्बोधन गर्दै एउटा भिडियोसहित सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, जसमा एक ट्रक धुलोयुक्त फोहोर पठाएर सडक डिभिजन कार्यालय काठमाडौँको गेटमा पोखेको देख्न सकिन्थ्यो। बालेनले पोस्टमा कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक बेहाल पारेको आरोपसहित काम अगाडि नबढाएसम्म हरेक दिन धुलो पठाउने धम्की दिएका थिए। बालेनको पोस्ट लगतै सडक डिभिजनले यसको खण्डन गर्दै प्रतिकार गर्ने चेतावनी दियो। तर त्यसको भोलिपल्ट मन्त्री महासेठ र डिभिजन कार्यालयले समेत नरम जवाफ फर्कायो। तथापि बुधबार भनी कार्यालयले न्युरोडको सडक बालेनले भत्काएको भन्दै त्यसलाई 2 दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटम सहित कारवाहीको चेतावनी दियो। तर न्युरोडमा पार्किङ खाली गराएर ठूलो फुटपाथ बनाउने योजनाका साथ काम अघि बढाएका बालेनले न्युरोडमा काटेको सडक पूर्ण मानेनन्, जसका कारण कार्यालयले आफ्नो क्षेत्राधिकार भएको भन्दै तेस्रो पटक 2 दिनभित्र सडक पूर्ण बालेनलाई चेतावनी दिएको थियो। यसको म्याद सकिँदा पनि बालेनले फुटपाथ विस्तारको कार्य रोकेनन्, बरु उल्टै चेतावनीको म्याद सकिने दिन शुक्रबार समेत बालेनले फेसबुकमा फेरि अर्को स्ट्याटस लेख्दै सडक डिभिजन प्रति नै धावा बोले। बालेनले पोस्टमा न्युरोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरे तिनैले फुटपाथ बढाउँदा विरोध गरेको भन्दै सडक विभागको मापदण्ड अनुसार काम गरेको उल्लेख गरे। यो पोस्टले डिभिजन कार्यालयको चेतावनीले बालेन नडराएको र आफ्नो कामबाट टसमस नहुने प्रष्ट भएको थियो। तर एउटा पालिकाका मेयर बालेनको अडान मन्त्री महासेठ र उनी मातहतका कार्यालयलाई सह्य भएन। अझ सत्तामा रहेको एमालेकै मन्त्री रहेका महासेठमाथि बालेन जाइलाएको र सडक डिभिजन अघि धुलो फालेको त एमाले अध्यक्ष ओलीलाई समेत चित्त बुझेको रहेनछ। त्यसैले केही दिन अघि मात्रै सडक डिभिजनको गेटमा धुलो खसालेको प्रकरणमा ओलीले बालेनले संस्कारहीन र अराजक काम गरेको टिप्पणी गरेका थिए। यसरी मन्त्री महासेठ र बालेन बीचको जुङ्गाको लडाईँमा ओली आफै जोडिन आइपुगेका थिए, जसका कारण बालेनको रिस ओलीप्रति फर्कियो। न्युरोड विवादका बीच आवेगमा आएर सोमबार बालेनले गरेको पोस्टले सामाजिक सञ्जालमा निकै हलचल ल्यायो। तर बालेनको पोस्टले सामाजिक सञ्जाल तताउँदै गर्दा सोमबार नै डिभिजन कार्यालय बालेनले फुटपाथ बनाउन भत्काएको न्युरोडको सडक पिच गर्न पुग्यो।
सडकको मन्त्रालय पनि एमालेसँगै भएको र केही दिन अघि मन्त्रीलाई समेत पोस्ट गरेर झटारो हानेका बालेनलाई गलाउने उद्देश्यले न्युरोड पुगेर डिभिजन कार्यालय भटाभट पिच गर्न थाल्यो। सामान्यतया उपत्यकामा सडकको जाम हेरेर राति पिच हुँदै आएकोमा बालेनको सेखी झार्ने उद्देश्यले बिहानैदेखि सडक डिभिजनले पिच थालेको थियो। यसरी आफूले फुटपाथ बनाउन काटेको सडक भकाभक पिच हुन थालेपछि बालेन पनि चुप लाग्न सकेनन् र उनले पनि आफ्नो दलबललाई न्युरोड पठाए, जसका कारण न्युरोड पुगेका नगर प्रहरीले पिच गर्ने काममा अवरोध गरे र रोक्न खोजे। त्यो क्रममा निकै बेर घम्सा घम्सिनी पर्यो। कालोपत्री गर्ने क्रममा महानगर प्रहरीले रोक्न खोज्दा केही बेर विवाद भएको थियो। स्थानीयहरूले सडक कालोपत्रे गर्न दिनुपर्ने भनेपछि नगर प्रहरी पछि हटेका थिए। सरकारी निकायहरू डिभिजन कार्यालय र काठमाडौँ महानगरबीच आपसी समन्वय नहुँदा समस्या देखिएको भन्दै स्थानीयले बालेनको विरोध गरेका थिए।
काठमाडौँ महानगरपालिका र सडक विभाग, नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्। यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। र यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि, काठमाडौँ महानगरपालिका हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर भ्यार्नेले तिर्न लगाए मात्र यो सही हुन्छ।
24, 23 र 22 यो तिनटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदैन, गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेक्का निकाल्नुभयो।
यसरी न्युरोडका व्यापारी र स्थानीयले समेत बालेनको विरोधमा नाराबाजी गरेपछि बालेनको टिम फर्किन बाध्य भयो र अन्तत फुटपाथ विस्तार गर्न खनिएको सडक कालोपत्रे भई छाड्यो, जसलाई मापदण्ड अनुसार नभएको भन्दै महानगरले जुद्ध शालिगदेखि इन्द्रचोकसम्मको सडकको दायाँ बायाँ काटेको थियो। यसरी सिंगो एमाले पंक्तिसँग सिंगौरी खेलिरहेका बालेन हराएकोमा अहिले एमाले पंक्ति खुसी छ, तर बालेन त्यतिकै चुप बस्नेमा भने शङ्का छ। साथै बालेनले अब के गर्छन् भन्ने कौतूहलता समेत बढाएको छ। बालेन जसरी भए पनि ओलीलाई खुइल्याउने दाउमा छन् भने ओली बालेनलाई तह लगाउने सोचमा छन्। यसको उदाहरण सोमबार साँझैमा देखा पर्यो। सोमबार साँझ ओलीले फेसबुकमा पत्नी राधिका शाक्यसँगको गोसाईकुण्डको तस्बिर साझा गरेका थिए, जहाँ बालेनले गरेको कमेन्ट भाइरल बनेको छ। रोचक त के छ भने ओलीको पोस्टमा आएका लाइकको तुलनामा एक्लो बालेनको कमेन्टमा बढी लाइक प्राप्त भएको छ, जसले सामाजिक सञ्जालमा बालेनलाई कति धेरै समर्थन मिलेको छ भन्ने पुष्टि गर्छ। हुन त सामाजिक सञ्जालमा प्राप्त भएका प्रतिक्रियाले राजनीतिमा खासै ठूलो प्रभाव पार्दैन, जसको उदाहरण इलामको उपनिर्वाचनको नतिजाले पनि प्रष्ट पारेको छ। तथापि बालेनको बढ्दो क्रेजका बीच आगामी चुनाव घातक हुन सक्ने आंकलन गरेर अहिलेदेखि नै बालेनको जनमत घटाएर आफ्नो पोल्टामा पार्न ओलीले उनका काम रोक्ने प्रयास गरिरहेको विश्लेषकहरू बताउँछन्।
बालेनको कमजोरी चाहिँ के छ भने स्ट्याटस लेख्ने, अनफेसन गर्ने, त्यो चाहिँ अलिकति कमजोरी हो, अलिक मेच्योरिटी छैन। काम गर्नमा परिपक्वता छ तर बोलीचालीमा चाहिँ त्यही कुरालाई लिएर ओलीले गर्ने गरेका छन्। अब ओलीजीको पनि के देखिन्छ भने कतिपय ठाउँमा ओलीजी नै चुक्नु भएको छ होइन। लाइक अब अहिले गिरिबन्दीको प्रश्न उठाउँदा अहिले अरूलाई भए ओलीजीले चाहिँ बसी खान दिँदैन थिए होइन, त्यो कुरा बालेन अरूले उठाएनन्, बालेनले उठाए। र वैकल्पिक राजनीतिको एउटा धारमा चाहिँ बालेन उभिएका छन्। त्यो सम्भावित भनेर नि ओलीको चाहिँ कटाक्ष प्रहार हुनसक्छ होइन, त्यसलाई नै टार्गेट गरेर। त्यसले गर्दा यो दोहोरी चलिरहेको। अब एउटाले एउटा क्रिया र प्रतिक्रिया, राजनीतिमा के हुन्छ भने क्रिया प्रतिक्रिया हुन्छ। बालेन कमजोर भएको अवस्था म देख्दिनँ, काम गरिरहेकै छन्। तर कहिलेकाहीँ हामीलाई के लाग्छ, गर्ने मान्छेले बढी नबोलिदियो हुन्थ्यो भन्ने। अब फेरि कस्तो भन्दा कतिपय नेगेटिभ कुरालाई अब ओलीको गृहबन्दीको अन्य कुरालाई कसरी नउठाउँदा उसले उठाइदिएर एक किसिमको तरङ्ग त ल्याएको छ, त ल्याउनु त पऱ्यो नि। त्यसले गर्दा यसलाई यो राजनीतिक क्रिया प्रतिक्रिया स्वाभाविक हो। बालेनले नि आफ्ना एमालेलाई त्यो टार्गेट गर्न चाहन्छ, एमाले नि गर्न चाहन्छ। हेरौँ अब जसले राम्रो गर्छ त्यसको पक्षमा जनता लाग्यो त।
बालेनले सिंगो एमाले र ओलीसँग न्यु खोजेको नै यो पहिलो पटक भने होइन। यसअघि पनि बालेनले विभिन्न पोस्ट र अभिव्यक्ति मार्फत एमाले र ओलीसँग न्यु खोजेका थिए। गिरिबन्धुको प्रकरणमा समेत बालेनले सर्वोच्चले निर्णय खारेज गरेदेखि नै बोल्दै आएका छन्। तत्कालीन समयमा गैरकानुनी काम गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउन भन्दै बालेनले अगाडि पनि ओलीलाई कटाक्ष गरेका थिए। बालेन र ओलीको जुवारी गिरिबन्धुदेखि सुकुम्बासी बस्तीमा डोजर लगाएको विषयसम्म जोडिएको छ। यस्तोमा बालेन र ओली एकअर्कामाथि जाइलाग्दा यसले भोलिका दिनमा एक्लो बालेन सिंगो एमालेका लागि भारी पर्ने त होइनन् भन्ने आशंका समेत बढाएको छ। विगतदेखि नै केन्द्र सरकारदेखि राजनीतिक दलसम्मको डटेर सामना गर्दै आएका बालेन आफ्ना अडानबाट पछि नहट्ने संकेत मिल्दा अब ओली चाहिँ के गर्छन् त्यो हेर्न बाँकी छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, आफ्ना काममा लामो समयदेखि बाधा हाल्ने एमालेका कार्यकर्ताबाट आजित बालेन आजकल एमालेको सिंगो पार्टी पंक्ति र अध्यक्ष ओलीमाथि पनि जाइलाग्न थालेका छन्। बालेनले सिंगो एमाले र ओली सामु न्यु खोजेको पहिलो पटक भने होइन। यसअघि पनि बालेनले विभिन्न पोस्ट र अभिव्यक्ति मार्फत एमाले र ओलीसँग न्यु खोजेका थिए। बालेन र ओलीको जुहारी गिरिबन्धुदेखि सुकुम्बासी बस्तीमा डोजर लगाएको विषयसम्म जोडिएको छ। विगतदेखि नै केन्द्र सरकारदेखि राजनीतिक दलसम्मको डटेर सामना गर्दै आएका बालेन प्राय पछि हट्दैनथिए। तर न्युरोड प्रकरणमा पछि हटेका बालेन साँच्चीकै गलेका हुन् कि अझै उनले फायर खोल्न बाँकी नै छ, त्यो त समयक्रमसँगै खुल्दै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि सहकारी छानबिन समितिका दुई बुँदाका कारण सङ्कटमा परेका रवि लामिछाने सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। रवि लामिछाने अहिले सत्तामा छन् र गृह मन्त्रालय सम्हालिरहेका छन्, तर कहिले सहकारी प्रकरण, कहिले विभिन्न मुद्दा र आरोपले उनलाई गिजोल्न भने छाडेको छैन। सहकारी प्रकरण त अहिले रविका लागि निल्नु न ओकल्नु भएको छ। त्यसमाथि सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति बनेपछि यो विषय समेत रविका लागि टाउको दुखाइको विषय बनेको छ। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनिँदा यसले रविलाई अप्ठ्यारोमा पार्न सक्ने देखिएको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रविलाई टाउको दुखाइको विषय बन्दै सहकारी छानबिन प्रकरण। संसदीय समितिका दुई बुँदाले 3 महिनामा जेल पुर्याउन सक्ने। नाम नलेखे पनि चौथो बुँदा र दोस्रो अनुसूचीले अप्ठ्यारोमा रवि। भनिन्छ राजनीतिमा न स्थायी दोस्ती हुन्छ न त दुश्मनी नै। यो उखान यतिबेला गृहमन्त्री रवि लामिछानेसँग ठ्याक्कै मेल खाएको छ। एकपछि अर्को गर्दै गृहमन्त्री रविमाथि यतिबेला सङ्कट नै सङ्कट थपिएको छ। एकातिर सरकारको गृहमन्त्री सम्हालेर सत्तामा रहेका रविलाई अर्कोतिर विभिन्न प्रकरणका मुद्दा विवाद र आरोपले समेत पिरोलेको छ। झन सर्वोच्चले समेत रवि विरुद्धको रिट दर्ता गर्न आदेश दिँदा यो पनि उनका लागि टाउको दुखाइको विषय बनेको छ। यति मात्र होइन, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन हुँदा रविको नाम नलेखिएको भए पनि उनका लागि यो समिति चुनौती रहित हुने भने देखिँदैन। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारवाही सिफारिस गर्ने भनिएको छ, जसले रविलाई अप्ठ्यारो पार्ने निश्चित प्राय छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री रवि बीचको सम्बन्ध पनि पछिल्लो दिनमा सुमधुर नभएको आंकलनहरू सुरु भएका छन्। सत्ता गठबन्धन बनेको छोटो समयमा नै गठबन्धन दलहरूबीच सम्बन्ध राम्रो हुन नसकिरहेको बेला रवि पक्षमा एकचित्तले उभिने प्रधानमन्त्रीको मन समेत यति बेला कुँडिएको छ। गत फागुन 21 मा बनेको नयाँ गठबन्धन जति सहज तरिकाले बनेको थियो त्यति सहज तरिकाले अगाडि बढ्न सकेको छैन। यसको केन्द्रमा उनी रवि छन्। काङ्ग्रेससँग असहज भयो भनेर एक वर्षमा काँध फेरेका प्रधानमन्त्री दाहाललाई अहिले रविले नै धेरै अप्ठ्यारोमा पारेका छन्। गृहमन्त्री छाडेर जाऊ भन्दा आफ्नै सरकारको भाग्य रविको हातमा रहेको र बोकेर सँगै हिँड्दा रविका गतिविधिलाई प्रतिपक्षीले ठूलो विषय बनाएर विरोध गरिहाल्ने अवस्थाले प्रधानमन्त्री पनि सङ्कटमा परेका छन्। यस्तोमा अहिले रवि प्रधानमन्त्री दाहालका लागि नखाउँ भने दिनभरिको शिकार, खाउँ कान्छा बाउको अनुहार जस्तै भएको कतिपयको तर्क छ।
प्रधानमन्त्री स्वयं नै निरीह हुनुहुन्छ। प्रधानमन्त्रीले चाहिँ नि यो नाम राखेरै गर्न खोज्दाखेरिमा राजसोपाल त नमान्ने स्वाभाविकै भयो, ऊ त चाहिँ अब आफै परिन्छ। अब त्यसमा पनि सबभन्दा बढ्ता ओलीजीले उहाँले एउटा जुङ्गाको लडाइँ बनाउनु भएको जस्तो, अब यसबाट सरकार ढल्छ नै भन्ने कुनै ग्यारेन्टी त थिएन। राजसभाको अध्यक्षलाई पनि मनाएर सभापतिलाई मनाएर आखिर हाम्रै बहुमत हुन्छ र चाहिँ नि तपाईँले राजीनामा पनि दिनु पर्दैन, यति मानिदिनुहोस्, अब यो नभइकन भएन भनेर गरेको भए हुन्थ्यो। त्यसो नगरिकन एक त चाहिँ राजसभाको अध्यक्ष अलिकति राजनीतिमा अलिकति नयाँ हुनुहुन्छ, अपरिपक्व हुनुहुन्छ, अब उहाँलाई चाहिँ त्यो सल्लाह दिनु सट्टा चाहिँ उचालिदिएर गरेको जस्तो भन्ने जुन बाहिर भनाइ आइराखेको छ, स्वयं ओलीजी यसमा चाहिँ जिम्मेवार हुनुहुन्छ भन्ने, यदि त्यो सत्य हो भने त्यो राम्रो होइन अघि। त्यस कारणले यसको निकास के हुन्छ भन्ने कुरो उहाँहरूले मात्रै भन्न सक्नुहुन्छ।
हुन त दाहाल सरकार टिकाउनका लागि जे पनि गर्न सक्छन्। यो भाष्य सहकारी ठगी प्रकरणमा जोडिएका रविमाथि छानबिन गर्न नखोजेको बेला र सरकार अप्ठ्यारोमा पर्ने बित्तिकै नाम नलेखे पनि रविलाई नै केन्द्रमा राखेर समिति बनाएपछिका प्रकरणले समेत पुष्टि गर्छ। बजेट ल्याउनै पर्ने दबावका बीच लामो रस्साकसीपछि प्रमुख दलहरूले प्रतिनिधि सभाबाट नेकपा एमालेका सूर्य थापाको संयोजकत्वमा रविको नाम मुछिएको सहकारी प्रकरणको छानबिन गर्न 7 सदस्यीय विशेष समिति गठन गरे। यसलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 29 सहकारीको रकम हिनामिना र अपचलनको छानबिन गर्ने, बचत फिर्ता गराउने र समाधान सहितका सुझाव दिने कामका लागि 3 महिनाको समय दिइएको छ। छानबिन गर्ने मापदण्ड बनाउने सत्तापक्षका मुख्य गरी एमाले, रासोपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसबीच लामो समय नै रस्साकसी चलेको थियो। केही सहकारीको रकम हिनामिनामा रविको नाम मुछिएकाले उनी केन्द्रित समिति गठनको पक्षमा काङ्ग्रेस उभिँदा सत्तापक्ष रविको नाम उल्लेख गर्न तयार भएन। तर अन्ततः बनेको टीओआरको 4 बुँदाको चौथो बुँदा नै उनी रविलाई अप्ठ्यारो पार्ने देखिन्छ। सहकारी संस्था सदस्य, सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी संघीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकमको स्थिति यो बुँदामा भनिएको छ। सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्तो व्यक्तिहरूको बारेमा अध्ययन र छानबिन गरी जोखिममा परेको रकम असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। गोर्खा मिडिया नेटवर्कमा रवि प्रबन्ध निर्देशक भएर ग्यालेक्सी टिभी चलाउँदा विभिन्न सहकारीबाट करोडौं रुपैयाँ भित्राइएको समाचारहरू आए। यो बीचमा सेयर लगत कम्पनी रजिस्ट्रार कार्यालयको कागज, रविकै हस्ताक्षर भएको अडिट रिपोर्ट समेत सार्वजनिक भए। तथापि यसको विश्वसनीयतामा आवाजहरू उठाइएका छन्। तथापि नाम उल्लेख नभएका कारण गृहमन्त्रीबाट राजीनामा गर्नै पर्ने दबाव रविलाई छैन। तर समितिले गोर्खा मिडियामा केन्द्रित भएर छानबिन गर्दा रविलाई नैतिक रूपमा अप्ठ्यारो पर्ने भनी देखिएको छ। तत्कालको खाँचो टार्ने र रविलाई अप्ठ्यारो नपार्ने गरी गोर्खा मिडिया मात्र लेखिँदा सत्तापक्ष राहतमा देखिए पनि प्रमुख प्रतिपक्षी दलले छानबिन अगाडि बढ्दा रवि वा जोसुकै भए पनि कारबाहीको दायरामा आउनुपर्ने तर्क गरेको छ।
म समिति गठनै गर्दिनँ भनेको थियो, सरकार गठन गर्न तयार भयो। समिति गठन गर्दाखेरि पनि सहकारीको नाम उल्लेख गर्न तयार थिएन, सरकार त्यो तयार भयो। गोर्खा मिडिया प्रणालीको नाम उल्लेख गर्न तयार थिएन छानबिनको लागि, त्यसमा तयार भयो। भनेपछि हामीले पनि रवि लामिछानेको नाम छोड्यौँ, एउटा कुरा। दोस्रो कुरा भनेको नेपालको संसदीय अभ्यासमा जति पनि संसदीय छानबिन समितिहरू बने त्यसमा व्यक्तिको नाम किट्ने प्र्याक्टिस पनि अभ्यास पनि रहेनछ। त्यसले गर्दाखेरि पनि हामीले त्यो कुरालाई सकार्यौँ र हरेक चिजको हरेक मुभमेन्टको एउटा सम्झौतामा जाँदाखेरि केही लेनदेन त भइ नै हाल्छ।
यता अनुसूचीको 1मा 20 र 2मा 9वटा सहकारीको नाम उल्लेख गरिएको छ। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री लामिछाने समेत संलग्न रहेको भन्दै दावी गर्दै आएको सहकारीको नाम दोस्रो खण्डमा समेटिएको छ। 29वटा सहकारी मध्येका 9वटालाई छानबिनको अनुसूची 2मा छुट्टै राख्नुको पछाडि गहिरो र विशेष छानबिन गर्ने आशय रहेको काङ्ग्रेस बताउँछ। यो अनुसूचीमा काङ्ग्रेसले रवि पनि जोडिँदै आएको भन्दै छानबिन माग गरेका सुप्रिम, सूर्यदर्शन र स्वर्णलक्ष्मी सहकारी पनि छन्। ती सहकारीबाट गोर्खा मिडियामा मात्र आएको झण्डै 1 अर्ब हाराहारी रकम गैर कानुनी रूपमा आएको काङ्ग्रेसको ठहर छ। यसरी रकम आउँदा रवि संलग्न रहेको प्रमाण काङ्ग्रेसले पनि देखाउँदै गर्दा छानबिन अघि बढ्दै जाँदा स्थिति पेचिलो बन्न सक्ने देखिएको छ। छानबिन गर्ने क्रममा रवि जोडिएका विषयलाई सामान्यीकरण गर्न खोजे आफूहरू थप आक्रमण हुने काङ्ग्रेसले चेतावनी दिएको छ।
सहकारीको यो छानबिन प्रकरणमा उहाँको नाम आउनै पर्ने थियो, हामीले आउनुपर्छ भन्यौँ। तर के भने अब अहिलेसम्मको नजिर हेर्दाखेरि व्यक्तिलाई तोकेर गरेको छैन भन्ने प्रति अरू सत्तापक्षको दलिल रह्यो। सायद के भने त्यो व्यक्तिको नाम तोक्दाखेरि उहाँलाई फेरि अर्को मोरल प्रेसर पर्छ होला, नैतिक दबाब पर्छ होला, तपाईँहरूले पनि पछ्याउनुहुन्छ होला भन्ने पनि लाग्यो होला। त्यसकारण तर त्यसमा गोर्खा मिडियाको कुरा आएको छ। त्यति बेला तत्कालीन परिस्थितिमा उहाँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो।
उहाँले सफाइ दिनु चाहिँ आवश्यक थियो कि यो समिति उहाँका लागि पनि आवश्यक थियो, रविजीका लागि पनि आवश्यक थियो। भोलि सम्भावना बोकेको मान्छे, भविष्य भएको मान्छे, यत्रो नेपाली जनताले मत दिएर 21-21 सिट लिएर पार्लियामेन्टमा फोर्थ लार्जेस्ट पार्टीको प्रतिनिधित्व गरिरहेको समूह, उहाँहरूले पनि यो लान्छनाबाट पार पाउन आवश्यक हुन्थ्यो।
हुन त रवि जोडिएका बाहेकका आइडियल नमुना बहुउद्देश्य सहकारी, इमेज, सहारा, समानता, सानो पाइला र सुमेरुलाई विशेष रूपमा छानबिन गर्ने गरी टीओआर बनाइएको छ। तर एमाले भने मान्छे खोज्ने वा जोगाउने भन्दा टीओआरले दिएको चार बुँदामा टेकेर विशेष समितिले काम गर्ने बताएको छ।
संसदीय छानबिन समितिले को दोषी हो र को निर्दोष हो भन्ने कुरो छानबिन गरिसकेपछि मात्रै त्यो पत्ता लाग्ने कुरा हो। छानबिन गर्नुभन्दा अगाडि नै रवि लामिछाने दोषी छ भनेर लेख्ने कुरा त्यो न्यायसङ्गत हुँदैन। त्यस कारणले गर्दाखेरि छानबिन गरौँ, छानबिन गर्दाखेरि रवि लामिछाने दोषी देखियो भने कारवाही गरौँ, छानबिन गर्दाखेरि निर्दोषी देखियो भने सफाइ दिउँ भन्ने कुरा अहिले सत्तापक्षको कुरा हो।
सत्ता पक्षले रविको नाम उल्लेख नभएर गोर्खा मिडिया मात्र उल्लेख हुनुलाई आफ्नो जितको रूपमा लिएको छ। तर काङ्ग्रेस भने यसले उत्साहित बनेको छ। यता रासोपा भने दल विशेषले समितिलाई आफू अनुकूल बनाउन नसक्ने बताउँछ। छानबिन समितिको संयोजक एमालेका सूर्य थापा छन् भने सदस्यमा सरिता भूषाल, प्रतिपक्षी दल काङ्ग्रेसबाट बद्री पाण्डे र ईश्वरी नेउपाने, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपाबाट ध्रुवबहादुर प्रधान छन्। संयोजक एमालेबाट हुँदा सदस्यतर्फ भने सत्ता पक्ष र विपक्षका तीन तीन जना देखिएका छन्। समितिले सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिनेछ। त्यस्तै समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकम सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्नेछ। यस्तोमा समितिले भोलिका दिनमा आउन सक्ने सम्भावित विवादलाई अहिले नै आंकलन गर्न नहुने माओवादीको तर्क छ।
देशभरिका धेरै सहकारीहरूका सञ्चालकहरूले सर्वसाधारणको चाहिँ जम्मा गरेको पैसा उनीहरूले अपचलन गरेका समाचारहरू थुप्रै बाहिर आएका चाहिँ छन् र अहिले सहकारी पीडितहरूले आफ्नो पैसा फिर्ता माग्नका लागि सहकारीमा जाँदा अहिले फिर्ता पाउन सकिरहेको अवस्था चाहिँ छैन। धेरै सञ्चालकहरू त भागिसके भन्ने कुरा पनि छ। यीलाई सरकारले पनि गम्भीरताका साथ लिनुपर्छ र लिएको चाहिँ छ। स्वतः रवि लामिछाने जोडिएको सहकारीका बारेमा छानबिन चाहिँ हुन्छ र उहाँहरूले लिएको पैसाका बारेमा पनि जुन अहिले गोर्खा मिडिया कम्पनीमा पैसा जम्मा भएको चाहिँ छ, त्यो पैसा पनि कहाँ खर्च भयो, कता खर्च भयो भनेर भोलि राज्यले कम्पनीको पनि मोनिटरिङ गर्न सक्छ भएदेखि हो। त्यो भावनाले भोलि काहीँ कतै दुरुपयोग भएको र व्यक्तिले अपचलन गरेको पुष्टि भयो भने सरकारले तुरुन्तै कानुनी दायरामा ल्याउनुपर्छ र कानुनी कारबाही चाहिँ गर्नुपर्छ। यसमा सरकार तयार नै छ।
रविले सरकार छाडे के हुन्छ त? गृहमन्त्री रविले नैतिकताका आधारमा राजीनामा दिने र सरकारलाई समर्थन कायमै राख्ने हो भने सरकार चलिरहन्छ। तर आफूमाथि छानबिन हुने बित्तिकै सरकार नै छाडेर पार्टी प्रतिपक्षमा बसे सरकार ढल्न सक्छ। अहिले सरकारलाई 157 जनाले विश्वासको मत दिएका छन्। त्यसमा 21 जना बाहिरिँदा 136 जना मात्र सांसद रहन्छन्। तर त्यही दिन नेकपा एसका एकजना र नागरिक उन्मुक्तिका एकजना सांसद संसदमा उपस्थित थिएनन्। ती दुईजना जोड्दा बहुमत पुगे पनि सरकारलाई ढुक्क हुन सक्ने अवस्था रहँदैन। यस्तै जसपा विभाजन भएपछि एक पक्ष सरकारमा छ भने अर्को पक्ष प्रतिपक्षमा छ। यो मुद्दा अदालतमा पुगेको छ। यदि उक्त फैसला अध्यक्ष उपेन्द्र यादवको पक्षमा आयो भने 7 सांसद सरकारबाट बाहिरिनेछन्। त्यो समयमा यो सरकार स्वतः भत्कनेछ। त्यही भएर पनि गठबन्धनका प्रमुख दुई दल एमाले र माओवादी गृहमन्त्रीको मुद्दामा माथापेची सहेर भए पनि रासोपालाई साथैमा राख्न चाहन्छन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पूर्व व्यावसायिक पार्टनर जीवी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको भन्दै नाम मुछिएपछि रविलाई हुनुसम्मको तनाव भएको छ। सिंगो काङ्ग्रेस पंक्तिको विरोधलाई पर्खाल बनेर प्रचण्ड र ओलीले रविलाई जोगाउँदै आएको भए पनि समिति बनाएर अनुसन्धान हुने भएपछि रविलाई हुनुसम्मको तनाव भएको हो। रविको नाम नलेखे पनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैरकानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनिँदा यसले रविलाई अप्ठ्यारोमा पार्न सक्ने देखिएको छ, जसले यतिबेला रविले सत्तामा भएर पनि सुख अनुभव गर्न चाहिँ सकेका छैनन्।
हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।